This program is powered by
Mega Bank Nepal Limited.
नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आम जनमानसमा दुईवटा विषय चर्चामा छ। एउटा काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रहरूमा जम्मा भएको फोहोर र अर्को राजनीतिभित्रको फोहोर। यसको स्थायी समाधान कसरी होला र यसको तत्कालीन समाधान कसरी होला आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, स्थायी समिति सदस्य, सांसद, पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँमा अब सङ्घीय प्रतिनिधिको हिसाबले हेर्ने हो भने, होइन, प्रदेशका प्रतिनिधिको हिसाबले हेर्ने हो भने, अनि अझ अब स्थानीय प्रतिनिधि, यति धेरै प्रतिनिधिहरू छन्, यी आपसमा सहकार्य हुने हो भने काठमाडौँको फोहोर के समस्या हो र यो किन यो दीर्घकालीन समस्या समाधान हुन किन नसकेको?
ठिकै भन्नुभयो सरोजजी। यो अहिले साँच्चै भन्यो भने हाम्रो यो काठमाडौँ मात्रै नभनौँ, काठमाडौँ ललितपुर उपत्यकाकै भनौँ होइन, उपत्यकाकै अहिले यो जुन फोहोर नउठेर एउटा चाहिँ नि यसले एउटा विकराल रूप लिइरहेको स्थिति छ। यसले राष्ट्रिय रूपमा पनि एक खालको बेइज्जती भइरहेको छ। अर्को यो हेर्दाखेरि सामान्य देखिए तापनि यसले अन्तर्राष्ट्रिय रूपमा पनि यो एक खालको चाहिँ नि बेइज्जत भइरहेको छ। अब मैले त सुनेको के त भन्दाखेरि विदेशी मान्छेहरू अहिले काठमाडौँको कुनै सहर बजार गल्लीहरूमा हिँडेको पाइँदैन। त्यसको मतलब हो हरेक 50 मिटर डिस्टेन्समा फोहोरको डुङ्ग्रो छ, फोहोरको पहाडै बनाएको छ। अब फोहोर त नउठेको कुरा सत्य हो।
अहिले अझ पानी आएपछि त त्यो फोहोर बगाएर छताछुल्ल सबै सडकभरि।
त्यसरी बगाउने मात्रै भएन, अब पानी आएर बगायो, घाम आएपछि पाक्छ। अनि पानी र घामको बिचमा त्यो एउटा यति प्रदूषित हुनेछ कि त्यसले एउटा चाहिँ मानव स्वास्थ्यमा त्यसले अत्यन्तै अकल्पनीय क्षतिसहितको रोग व्याधिको चाहिँ सङ्क्रमण हुने खतरा छ। त्यसैले यसलाई तत्काल समाधान गर्नु बाहेक अर्को के पनि मतलब अहिलेलाई केही मतलब चाहिँ नि यताउता गर्ने कुरै छैन। अब यो फोहोरको कुरा काठमाडौँमा अहिलेसम्म एउटा पर्मानेन्ट स्थायी समाधानको दिशातिर नजाने हो भने यो टाइम टाइममा यो समस्याहरू उठिरहन्छ। जस्तो काठमाडौँको चाहिँ नि फोहोर सुरुमा सामान्य टेकुबाट सुरु गरेको फोहोर अब कहिलेकाहीँ मतलब चाहिँ नि म आफै यो फोहोर मैलाको एउटा पीडित हो। अब यसलाई सुरुमा बिस्तारै काठमाडौँबाट यसलाई चाहिँ नि गोकर्णतिर लग्यो। गोकर्ण डम्पिङ साइट भनेर त्यहाँ फोहोर लाने काम गर्यो। त्यो पनि एउटा टेम्पोरेरी नै थियो है। त्यसले त्यस क्षेत्रका जनताको पीडा अहिले पनि म त्यहाँको जनताहरूसँगको स्थिति बुझ्दा तिनीहरूको पीडा अहिले पनि मेरो दिमागमा झलझल छ। गोकर्णबाट त्यो समस्या सर्यो, सरेर कहाँ आयो त भन्दाखेरि मेरो घर छेउमा पो आयो त फेरि होइन। खोजेको त चौहारको डाँडोको खोज खिचतिर खोजेको थियो। त्यो चाहिँ एकदमै मतलब चाहिँ जनताहरू स्थानीय जनताको प्रतिवाद भइसकेपछि ठ्याक्कै लाइभ स्कुलको अगाडि मतलब सुन्दरी घाट भनौँ, त्यहाँको खोलाको किनारमा 81 त्यहाँ चाहिँ नि त्यो मतलब चाहिँ नि फोहोर आएर त्यहाँ धमाधम खसाल्ने स्थिति बन्यो। त्यसले त्यसको चाहिँ नि मतलब प्रभाव मलाई लाग्छ किर्तिपुरको डाँडोसम्म पनि गयो होला, ललितपुरको चाहिँ नि बागडोलसम्म पुग्यो होला। अब म त त्यही बल्खुको छेउमै बस्ने भएको हुनाले सरोजजी, म अहिले पनि त्यो कहाली लाग्दो परिस्थिति म बुझ्छु कि मतलब चाहिँ जतिसुकै झ्यालढोका बन्द गरे पनि झिङ्गाहरूदेखि लिएर त्यस्ता विभिन्न खालका चाहिँ नि मतलब चाहिँ नि त्यस्ता खालका कुरादेखि लिएर दुर्गन्धले बसी नसक्ने स्थिति, जता बतास चल्यो त्यो एरियाको जनतालाई चाहिँ जे गरे पनि बच्ने उपाय थिएन। त्यो पनि बाल बाल सरेर मलाई लाग्छ यो सिस्टोल एरिया भनेको आजभन्दा 16-17 वर्ष अगाडि यो चाहिँ नि फोहोर चाहिँ त्यहाँ लाने काम भएको जस्तो लाग्छ। तत्कालीन
त्यो हुँदै अहिले बञ्चरे डाँडासम्म पुगिसक्यो।
होइन, तत्कालीन मेयर हाम्रो मतलब चाहिँ नि ललितपुरको बेखारत्न शाक्य है, काठमाडौँको PL Singh, अनि मलाई लाग्छ नेपाली कङ्ग्रेसको वर्तमान नेता रामचन्द्र पौडेल सहित विभिन्न साथीहरू बसेर त्यो सिस्टोलमा फोहोर फाल्ने योजना बनाए। अब त्यो कति समयको लागि म त्यतातिर जान चाहन्न, तर यो आज 16-17 वर्ष, 17-18 वर्ष बितिसक्यो। त्यति वर्षसम्ममा त्यहाँ फोहोर फाल्दा अब त्यसले पारेको इम्प्याक्ट, त्यसले पारेको प्रभाव अब स्वाभाविक रूपमा मतलब चाहिँ नि दुःख लाग्दैछ। अब त्यहाँ
त्यही त यहाँले भने जस्तै चाहे बल्खुदेखिको कुरा होस्, टेकुदेखिको कुरा गरौँ न, टेकु, बल्खु, गोकर्ण, सिसडोल हुँदै बञ्चरे डाँडा, आखिर यो समस्या समाधान होइन भन्ने त देखिसक्यो।
हुँदै सिस्टर अब
अहिले फोहोरको सन्दर्भ आउने बित्तिकै के हुन्छ भने स्थानीय जनताले रोक्ने, अनि स्थानीय जनताले रोकेको कारण यो फोहोरको समस्या समाधान भएन भनेर जिम्मेवार मान्छेहरूले भन्ने, एउटा चाहिँ बैठक बस्ने अथवा छलफल गर्ने, सहमति जुटाउने, केही बुँदाहरू लेख्ने, अनि ल अब सहमति भयो, अब फोहोर उठ्छ भन्ने, अनि त्यसलाई ठुलो उपलब्धि जस्तो गर्ने। यो विगत लामो समयदेखि यही निरन्तर चलिरहेको छ नि होइन?
यस 17-18 वर्षदेखि 17-18 वर्षदेखि चल्दै आएको छ।
यो यसको दीर्घकालीन हो, 17-18 वर्ष यसको दीर्घकालीन समाधानतर्फ किन नगएको होला?
यस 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 हो।
यहाँ पनि त एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ।
म
यो भनौँ न, यसबाट मल बन्न सक्छ, फोहोर मोहोर हुन सक्छ भन्ने थुप्रै यसका उपायहरू त छन् नि त, आखिर किन यो हुन नसकेको?
अब यसमा चाहिँ नि यो वास्तवमा एउटा काठमाडौँको मात्रै होइन, देशकै एउटा जिम्मेवार नागरिकको हैसियतले र एउटा चाहिँ नि जिम्मेवार पार्टीको एउटा चाहिँ नि कार्यकर्ता नेताको नाताले पनि यो समस्या राष्ट्रिय समस्या हो। यो काठमाडौँको समस्या होइन, सिस्टोल बञ्चरे डाँडाको जनताको समस्या होइन, यो एउटा चाहिँ राष्ट्रिय समस्या हो। त्यसैले गर्दाखेरि यसमा मतलब चाहिँ नि यो समस्या प्रदेशमा छ, बागमती प्रदेशमा छ, समाधान खोज्नुपर्छ। महानगर, काठमाडौँ महानगर, ललितपुर महानगर, अनि त्यसपछि नुवाकोट र चाहिँ धादिङको। अब त्यसमा पनि अब धादिङको चाहिँ नि अब त्यो त्यो हाम्रो त्यो के गाउँपालिका के नुवाकोटको ककनी गाउँपालिका, अनि धादिङको पनि त्यहाँको स्थानीय निकायहरू त्यहाँ जोडिएको छ। अब यी सबैसँग चाहिँ आपसी सरसल्लाह नगरिकन यो समस्या समाधान हुनेवाला छैन।
अझ त्यसमा पनि प्रश्न त के देखिन्छ भने काठमाडौँ उपत्यकाकै फोहोर, अब उपत्यकाकै फोहोर हो नि यो, यहाँको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँमा पनि अन्य अन्य नगरपालिकाहरू पनि छन्, तर पनि काठमाडौँ महानगरपालिकामा जो मेयर बन्छ ऊमाथि बढी दबाब।
यो
हिजो पनि विद्यासुन्दर शाक्यलाई बढी दबाब थियो। मेयर हुने बित्तिकैदेखि उहाँको आलोचना सुरु भयो सडकलाई हेरेर, अझ सडकमा चाहिँ जाम भएको पानी हेरेर। अहिले बालेनको पनि माथि पनि त्यस्तै दबाब छ होइन? यो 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 एउटा व्यक्तिलाई देखाउने जुन परिपाटी छ नि, यसले त समस्या समाधान गर्दैन।
नगरेकै हुनाले यो समस्या आजसम्म यो मतलब चाहिँ नि ज्यूको त्यूँ रूपमा अगाडि बढिरहेको छ। अब यति भइसकेपछि अब पनि यसलाई चाहिँ नि पर्मानेन्टली चाहिँ नि समाधान गर्ने दिशातिर हामीले सोचेनौँ भने अब कहिले सोच्ने? अब यसमा सरोजजी, अब म आफै पनि सहरी विकास मन्त्री भइसकेको मान्छे हो।
हजुर,
म आफै पनि मतलब चाहिँ बञ्चरे डाँडा लाइनफिल्ड साइट त्यहाँ जो निर्माण भइरहेको छ त्यहीको जनताहरूसँग बसेर सरसल्लाह गरेर यो मतलब त्यसलाई चाहिँ नि द्रुत गतिमा निर्माण कार्य सकाएर त्यो ल्यान्डफिल साइटमा चाहिँ नि मतलब चाहिँ अब सिस्टोलमा भर्दै गइसकेको छ। अब त्यो बञ्चरे डाँडाको ल्यान्डफिल साइट नयाँ ढङ्गको जुन विकास भइरहेछ त्यहाँ चाहिँ खसाल्नुपर्छ। त्यसको लागि चाहिँ युद्ध स्तरमा तयार गरौँ भनेर हामी अहोरात्र खटेर त्यसको तयारीमा जुटेका थियौँ। त्यहाँको स्थानीय रूपमा पनि त्यहाँको जनताहरूले पनि सहयोग गरेको, त्यहाँको स्थानीय निकायका मतलब चाहिँ जनप्रतिनिधिहरूदेखि लिएर महानगरदेखि लिएर केन्द्रबाट चाहिँ नि सहरी विकास मन्त्रालय समेत बसेर त्यसलाई चाहिँ एउटा अघि तपाईँले भनेको छ सामूहिक रूपमा सामूहिक प्रयासकै माध्यमबाट यो समस्या समाधान गर्नुपर्छ। यही सोचका साथ त्यसमा मतलब चाहिँ नि त्यहाँ अहोरात्र खटेर हामीले त्यो कामलाई चाहिँ तत्कालीन त्यो काम त अगाडि बढ्यो नै, तर मलाई मनमा लागिरहेको कुरा के छ भने त्यही पनि अन्तिम समाधान होइन, फेरि पनि समस्या त आइ नै सक्यो होइन। त्यसरी अब अहिले चाहिँ नि महानगरपालिका भर्खर निर्वाचित मेयर उपमेयर आउनु भएको छ होइन। त्यस्तै अब तपाईँको सबैतिर चाहिँ नि मेयर उपमेयरहरू पालिकाका चाहिँ प्रमुख उपप्रमुखहरू आइसकेका छ नि त। जनताको प्रतिनिधिमूलक संस्था त अब आइसक्यो नि त। त्यसैले अब यसमा पनि अब महानगरकै त नवनिर्वाचित मेयर बालेनजी र चाहिँ उपमेयर चाहिँ नि हाम्रो
सुनिता डङ्गोल।
सुनिता डङ्गोल, उहाँहरू अब यो पहिलो प्रायोरिटी नै उहाँले चाहिँ नि यो फोहोरलाई व्यवस्थापन गर्नु भनेर जन लागिरहेछ नि, त्यसलाई म सम्मान गर्नुपर्छ।
त्यही त मैले यहाँ सन्दर्भ जोड्न खोजेकै बालेन र शाह र सुनिता डङ्गोल जसरी कुदिरहनु भएको छ, उहाँहरूमाथि जुन चौतर्फी दबाब छ नि, ललितपुरका, भक्तपुरका र काठमाडौँ र ललितपुर भक्तपुरकै अन्य नगरपालिकाहरूकै मेयर उपमेयर, प्रदेशका सांसदहरू, सङ्घीय सांसदहरू यति सक्रिय किन नहुन सकेको? अथवा यो समन्वय भएदेखि त यो समस्या लामो समय जाँदैन थियो होला नि। मैले अघि सुरुदेखि नै उठाउन खोजेको कुरा त यो।
त्यही हो, त्यही त मतलब चाहिँ जिम्मेवार निकायबाटै यसको पहिलो पहल त हुनै पर्यो। हामी चिन्तित नै छौँ होइन, यसको दबाब दिनेदेखि लिएर यसको पहल नगरिरहेको स्थिति होइन, होइन, पहल भइरहेकै छ। अब यसको चाहिँ मलाई के लाग्छ भने अहिले तत्काल हिजै पनि मतलब चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले नै यसको पहल गरेर यसलाई तत्काल अब समाधान गर्नको लागि समाधानको विधि भनेको संवाद, छलफल र सहमतिबाट गर्नुपर्छ। समाधान भनेको बल प्रयोग गरेर, दमन गरेर, मान्छे पक्रेर, धरपकड गरेर समस्या समाधान हुँदैन। त्यसैले अब ठिकै छ, मतलब चाहिँ काठमाडौँ महानगरपालिकाको पहिला चुनाव अगाडि नै फोहोर चाहिँ नउठिसकेको स्थिति थियो। त्यतिन्जेल राजधानीवासीहरू, काठमाडौँवासीहरूले चुनाव भइरहेछ, चुनाव सकिएपछि आउने नेतृत्वले यसको व्यवस्थापन गरिहाल्छ भनेर सहेर बस्यो। तपाईँको यो लोकप्रिय प्राइम टेलिभिजन मार्फत म काठमाडौँवासीहरूलाई म सम्मान गर्न चाहन्छु उहाँहरूको धैर्यताप्रति। इलेक्सन आफ्टर जुन खालको चाहिँ नि एउटा प्रतिनिधि आइसकेपछि प्रतिनिधिहरूप्रति पनि म सम्मान व्यक्त गर्छु। उहाँहरूले पनि परिस्थितिलाई, स्थितिलाई हेरेर समस्या पहिचान गरेर पहिलो प्रायोरिटी नै फोहोर व्यवस्थापनको लागि उहाँहरू परिणाम विजय निश्चित भइसक्दा सक्दै शपथ ग्रहण नगर्दा नगर्दै बञ्चरे डाँडातिर कुदेको हामीले देखिरहेछौँ। यो उहाँहरूको चाहिँ भित्री मनदेखि यो समस्या समाधानतिर मतलब चाहिँ आफूले मतलब चाहिँ अगाडि बढाएको एउटा चाहिँ उदाहरण हो नि, यसलाई सम्मान गर्नै पर्छ। र अब यो समस्या समाधानको दिशामा एक सरो चाहिँ नि त्यहाँको स्थानीय मतलब चाहिँ त्यो त्यो ककनी नगरपालिका र धुनीबेसी ककनी गाउँपालिका नुवाकोटको, धुनीबेसी नगरपालिका धादिङको, त्यसको चाहिँ नि त्यो एरिया पर्छ क्या त्यो। त्यसैले गर्दाखेरि त्यहाँका जनप्रतिनिधि र महानगरको जनप्रतिनिधिहरू र सरकारका प्रतिनिधि बसेर एक सरो सहमति गरेकै थियो। सहमति गरेर फोहोर चाहिँ नि त्यहाँ अहिलेलाई फाल्ने र सहमति गर्ने अनि त्यो सहमति लागू नगर्ने कुराले पनि यो समस्या आइरहेको हो नि त। सरकारसँग र विभिन्न सम्बन्धित एजेन्सी निकायहरूसँग गरिएका सहमतिहरूलाई इमान्दारीपूर्वक त्यसलाई चाहिँ व्यवहारमा लागू गरिदियो भने यो समस्या आउने थिएन के। सहमति तत्काल समाधानको लागि जे पनि हुन्छ गर्छु भनेर कागजमा ब्ल्याक एन्ड व्हाइटमा लेखिदिने अनि त्यसपछि त्यसलाई कार्यान्वयन नगरिदिँदाखेरि विश्वासमा सङ्कट आयो नि त। यही नै हो मूल समस्या चाहिँ। अब त्यति भइसकेपछि फोहोर लगेर फाल्न थालिसकेको थियो, जनताले मानेन, जनताले त्यसलाई चाहिँ नि अस्वीकार गरेर त्यसलाई प्रतिवाद गर्यो। अब जनताले प्रतिवाद गरिसकेपछि अब जनप्रतिनिधिमूलक संस्थाहरूसँग छलफल गरिसकेको हुनाले अब हामी फोहोर फाल्छौँ, अब रोक्न आउनेलाई चाहिँ नि हामी देखाइदिन्छौँ, बल प्रयोग गरेर चाहिँ नि मतलब ठोकठाक पारेर दमन गरेर पेलपाल पारेर पनि फोहोर फाल्छौँ भन्ने खालको जुन अहङ्कार र जुन खालको चाहिँ नि दमनकारी सोच चाहिँ नि सहितको चाहिँ त्यहाँ फोहोर फाल्ने चाहिँ प्रक्रियामा जनताको प्रतिवादपछि त्यहाँ दमन भयो, धरपकड भयो, समस्या त समाधान भएन नि। त्यसकारण अहिलेको सन्दर्भमा त्यसरी बलपूर्वक जनतालाई दमन गरेर केही गर्छु भनेर सोच्ने होइन कि। जनताले त्यहाँ फोहोर फाल्न दिन्न भनेकै छैन त, तिनीहरूको त्यहाँ कुरा के हो त भनेर सरकारले सोध्नु पर्थ्यो।
अब यसपटक पनि सहमत भइसक्यो,
एकचोटि फेरि पनि समस्या अब मलाई लाग्छ हिजो दिनभरिको हामी सबैले संसदको सङ्घीय सांसद मार्फत हाम्रो तहबाट गर्नुपर्ने पहल मेहनत कोसिस भइरहेकै छ। मलाई लाग्छ आजै पनि तपाईँको स्टुडियोमा आइरहँदाखेरि मतलब सरकारको तर्फबाट चाहिँ नि यसलाई फाइनल टुङ्गो गर्ने वार्ताको लागि चाहिँ छलफलको लागि यो मिटिङ बैठक राखेको हुनसक्छ। म यहाँ तपाईँको टेलिभिजनमा आइरहेको छु। अब यो सहमति नगरी त सुखै छैन नि।
सहमति भइसक्यो भन्ने कुरा पनि आएको छ।
यो सिस्टोलको जनताको समस्या, बञ्चरे डाँडाको जनताको समस्या, यो काठमाडौँको जनताको समस्या हो र यो त देशको समस्या हो, मुलुकको राष्ट्रिय समस्या हो। यो समस्या समाधान गर्नको लागि त सबै मतलब राजनीतिक दल र नागरिकहरू सबैले चाहिँ यसलाई एक खालको पोजिटिभली लिएर यसलाई समाधानको दिशामा लिएर जानुको विकल्प के छ र? मिलाएर लिएर जानुको विकल्प के छ?
अहिले त एउटा आशंका त के पनि उब्जिएको छ जनमानसमा भने, के प्रतिक्रियाहरू पनि आइरहेको छ भने, अब काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जितेको हुनाले कङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूले यो सफल हुन दिँदैनन्, यो स्थायी समस्या समाधानका लागि यो वातावरण तयार हुन दिँदैनन् भन्ने आशंका पनि छ। तपाईँ एमालेको सांसद हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ, नेकपा एमाले बालेन्द्र शाहलाई सहयोग गर्छ?
यो आशंका आफैमा म यसलाई चाहिँ नि टिप्पणी गर्दिनँ, तर आशंका गर्नु आवश्यक पनि छैन। किनभने आखिर महानगरपालिका हिजो निर्वाचनको सन्दर्भमा स्वतन्त्र भयो होला बालेनजी, जितिसकेपछि त नगरवासीको मेयर भयो नि त, त्यो त काङ्ग्रेस, एमाले, माओवादी सबैको मेयर हो नि त अब, होइन? त्यसैले गर्दाखेरि अर्कोतिर उपमेयर चाहिँ सुनिता डङ्गोल, हाम्रो नेकपा एमालेको तर्फबाट सूर्य चिन्हबाट आउनुभयो। अब सुनिता डङ्गोल उपमेयर एमालेको होइन नि त, उहाँ त सिङ्गो नगरवासीको चाहिँ नि दुःख सुखमा चाहिँ नि अगुवाई गर्ने संस्थाको उपमेयर हो नि त। त्यसैले बालेनजीले पनि कहिले पनि म स्वतन्त्र भनेर चाहिँ नि नठान्नु भए हुन्छ। उहाँलाई पनि काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर उहाँले भोट हालेको छ नि त। त्यो आएको भोट भनेको कुनै मतलब अकल्पनीयमा त ठाउँबाट आएको होइन नि, राजधानीका नगरवासीहरूले पनि भोट दिएको छ। कस्तो भोट छ भने नि सरोजजी, लौरो सूर्य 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 सूर्य, लौरो सूर्य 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 भने के? त्यसको मतलब त सूर्यको पक्षले पनि लौरोलाई भोट हालिदिया भयो नि त, होइन?
अथवा तपाईँहरूले पनि सहयोग गर्नुभयो त बालेन्द्र शाहलाई चुनावमा?
अब कहिलेकाहीँ के हुन्छ भने नि, व्यक्तिको चाहिँ लाइक र डिसलाइक हुन्छ कि मतदाताहरूमा। पार्टीलाई चाहिँ असाध्यै मन परेको हुनसक्छ, पार्टीले चाहिँ असाध्यै राम्रो ठानेर चाहिँ प्रतिनिधि दिन्छ, होइन? तर ग्राउन्ड रियालिटी चाहिँ फेरि त्यसको चाहिँ नि मतलब चाहिँ जनताको चाहिँ इच्छा र चाहनाबाट हुने कुरा हो नि त यो त। त्यसै अहिलेलाई
अर्थात् तपाईँहरूको उम्मेद्वार केशव स्थापितलाई अस्वीकार गरे जनताले
हामीले केशव स्थापितलाई चाहिँ जिताउँछु भनेर क्यान्डिडेट दिएको हो। केशव स्थापित र चाहिँ नि सुनिता डङ्गोल दिएकै हो नि त। सुनिता डङ्गोलले त्यो भारी मत प्राप्त गर्नुभएको छ, होइन? अब केशवजीले यसपालि योपालि मतलब चाहिँ जित्नको लागि पुग्ने मत प्राप्त गर्न सक्नु भएन। अब त्यसले
भनेपछि बालेन्द्र शाहको नेतृत्वमा यो 5 वर्षमा काठमाडौँमा फोहोरको समस्या समाधान हुन्छ?
नेकपा एमालेको तर्फबाट तपाईँको यो लोकप्रिय प्राइम टेलिभिजन मार्फत म भन्न चाहन्छु, बालेन्द्र शाहले म स्वतन्त्र भनेर त्यस्तो खालको आफूलाई चाहिँ निरीह कमजोर नठान्नु भए हुन्छ। उहाँको हरेक राम्रा कामहरूमा नेकपा एमाले साथ समर्थन दिन्छ। हाम्रो उपमेयरै हुनुहुन्छ, उहाँको नजिकै बसेर सहयोग गर्नुहुन्छ र अहिलेसम्मको स्थितिमा उहाँको धेरै टिप्पणी र आलोचना र मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। यो अलि हतार हुन्छ, वेट एन्ड सी, पर्खेर हेर्नुपर्छ।
मैले 5 वर्षको कुरा गरेँ।
5 वर्ष पर्खिनु पर्दैन, वेट एन्ड सी, होइन? अब अहिलेसम्म त हामीले उहाँलाई म एमाले मात्रै भन्न चाहन्न, अरू राजनीतिक दल र चाहिँ सबै राजधानीवासीहरूले चाहिँ नि यो टिमलाई सफलताको लागि सहयोग गर्नुपर्छ। हाम्रो पूर्ण सहयोग छ, हामी सहयोग गर्छौँ। त्यसैले गर्दाखेरि उहाँले सिस्टोलमा जुन मुभमेन्ट गर्यो नेकपा एमाले हेरिरहेको छ, त्यसको हाम्रो सम्मान छ र चाहिँ उहाँले जुन समाधानको लागि मिहिनेत गरिरहेछ त्यसको लागि पनि हामी सम्मान व्यक्त गर्छौँ। अब उहाँहरूलाई हामी एउटा नयाँ सुझाव दिन्छौँ, यसको पर्मानेन्ट समाधानको दिशामा जानुहोस्। यसको पर्मानेन्ट समाधान भनेको यो कुहिने नकुहिने प्लास्टिक स्लास्टिक यो छुट्याएर केही हुनेवाला छैन। यसको पर्मानेन्ट समाधान भनेको विद्युतीय चाहिँ नि मतलब चाहिँ फोहोर चाहिँ नि मतलब चाहिँ नि त्यो गर्ने चाहिँ नि गृह, जस्तो चाहिँ नि यो इलेक्ट्रिक सब दाहगृह भने जस्तै फोहोर दाहगृह, फोहोर ध्वस्त, फोहोर चाहिँ नि त्यो गर्ने चाहिँ विद्युतीय चाहिँ नि उपकरणको आवश्यकता छ।
हजुर,
मैले यो विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मलाई मतलब चाहिँ यो फोहोरलाई पर्मानेन्टली समाधान गर्नको लागि मतलब चाहिँ नि सम्भावित अध्ययनको लागि म चाइना गएको थिएँ। कुरा लुकाउनु परेन।
ए हजुर, सहरी विकास मन्त्री हुँदाखेरि।
चाइनामा त्यो मतलब चाहिँ नि जसरी फोहोरको व्यवस्थापन गरेको छ नि, त्यो फोहोर व्यवस्थापन काठमाडौँमा जस्ताको तस्तै व्यवस्थापन गरौँ भनेर हामीले चाहेको र गरेको प्रस्ताव अनुसार गरेको भए त्यो बनाइसकिएर त्यसले काम गरिसकेका हुन्थ्यो, यो समस्या हुने नै थिएन
तर 3 वर्ष त केपी ओली नेतृत्वको सरकार रह्यो नि, 3 वर्ष काफी थिएन काठमाडौँको फोहोर स्थायी समाधानको लागि, किन हुन सकेन?
थियो। आउँदा आउँदा आउँदै सोचाइमा हामीले यो स्थायी समाधानको लागि हामीले सोच्यौँ नै होइन। त्यसपछि अब कोरोनाको यताउता कहरले चाहिँ अलमल गरिगयो र अब यो केही केही राजनीतिक स्थितिमा पनि यताउता समस्या आइ नै गयो। अहिले पनि के भएको छ र सबै मिलेर समाधान गर्ने होइन र यो चाहिँ बालेनको मात्रै मतलब जिम्मेवारी, यो चाहिँ सुनिता डङ्गोलको मात्रै जिम्मेवारी हो र यो सबै हामी नेपाली नागरिकहरूको जिम्मा होइन र। त्यसैले गर्दाखेरि हामी फुल फ्लेजमा सहयोग गर्न चाहन्छौँ। त्यो जहाँ मैले चाहिँ त्यो फोहोर व्यवस्थापनको चाहिँ फोहोरको चाहिँ नि विद्युतीय एउटा चाहिँ नि ढङ्गले चाहिँ फोहोरलाई व्यवस्था जुन हेरेर आएँ त्यसको चाहिँ बढीमा चाहिँ 5 अरब नत्र 4.5 अरब जति हो। त्यसको एमाउन्ट पनि मैले बुझेँ, 37 रोपनी जग्गा जति जग्गा चाहिने रहेछ र सम्पूर्ण फोहोर ल्याएर चाहिँ नि मतलब चाहिँ आफ्नो चाहिँ कलेक्सन ठाउँमा राख्दो रहेछ, त्यहाँबाट लगेर सिधै भट्टामा लगेर त्यो राखिदिन्छ, केही पनि छान्नु पर्दैन। त्यहाँ तिनवटा
यो यसरी त जस्तो नष्ट भयो नि त, जस्तो कतिपय समुदाय स्तरहरूमा, कतिपय घर घरमा कुहिने फोहोरबाट मल बनाएर कौशी खेती गरिरहेका उदाहरण छन् होइन?
अब त्यसमा
त्यो त्यसरी पनि जान सकिन्छ सकिँदैन?
त होइन, त्यसमा त मै उदाहरण छु नि। म आजसम्म मेरो घरबाट म फोहोर बाहिर फाल्दिनँ आजसम्म, अहिलेसम्म। र म यस फोहोर सङ्कलकलाई पैसा दिन्न, किनभने म फोहोरै बाहिर दिन्न त मैले किन पैसा तिर्छु?
तपाईँको घरबाट जाँदैन, फोहोर सङ्कलक कहाँ जाँदैन?
जस्तो चाहिँ मलाई मेरै टोलका चाहिँ क्लब सङ्घ संस्थाले मान्यज्यूले चाहिँ नि म यो फोहोर सङ्कलनलाई पैसा दिनु पर्यो, म फोहोरै चाहिँ बाहिर फाल्दिनँ, सबैले त्यस्तो गर्न सके राम्रो हुन्छ नि त। जल
हो, तपाईँले जसरी व्यक्तिगत रूपमा आफ्नो घरमा गर्नुभएको छ नि, यस्ता उदाहरण थुप्रै छन्। हो, त्यसरी नै महानगरपालिकाले या भनौँ न राज्यले, सहरी विकास मन्त्रालयले एउटा छुट्टै संयन्त्र तयार पारेर कुहिने फोहोरलाई एक ठाउँमा जम्मा गरेर मल बनाएर त्यसलाई बिक्री वितरण गरेर फोहोरलाई मोर बनाउन सकिने अवस्था चाहिँ हुँदैन?
कुरा असाध्यै राम्रो, कुरा असाध्यै राम्रो होइन, सम्भावना मै छु भनिरहेको छु, सबैले होइन होइन
यो गर्न यो सम्भावना हुन्छ? होइन, मैले नगरपालिकाले या राज्यले ठुलो संयन्त्रमा मैले कुरा गरेँ,
होइन, कुरा असाध्यै राम्रो,
हरेक घरबाट फोहोर किन्ने बरु।
सम्भावना छ, गर्दिँदैन, समस्या यो भयो
त्यही त, नगर्ने चाहिँ कसले? यहाँ आफै सहरी विकास मन्त्री हुनुभयो, राज्य संयन्त्रमा बसेर काम गर्नुभयो, नेतृत्व गर्नुभयो सहरी विकास मन्त्रालयको, कर्मचारीहरू पनि हेर्नुभयो, रोकावट कहाँबाट हुन्छ?
हो। अब जति हामीले ठिक होइन,
यो कहाँबाट हुन्छ यो?
रोकावट कहीँबाट पनि छैन, रोक्नै पर्दैन नि। जस्तो तपाईँ मैले हामी सबैले, जस्तो मैले उदाहरण दिएँ नि, मैले चाहिँ नि नकुइने चिजहरूलाई बालेर खरानी बनाइदिन्छु होइन। अब त्यो खरानी एउटा आफैमा मलको रूपमा प्रयोग हुन्छ, अनि कुहिने चिजको लागि चाहिँ नि मल बन्ने बकेट ल्याएर राखेको छु, अब त्यसमा सबै चिज त्यो राखिदिन्छु, त्यसमा फेरि खरानी पनि मिसाइदिन्छु, अनि त्यसपछि त्यो कुहिएर निस्केको चिजबाट कौशी खेती एउटा राम्रो कुरा हो। तर घर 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 वरिपरिका चाहिँ करेसा बारीहरूदेखि लिएर यो त मतलब चाहिँ आफ्नो अब हुनेहरूले फेरि नहुनेहरूलाई चाहिँ तरकारी कौशी खेती गऱ्यो भनेर सम्भव त छैन। डेरा बाल्न बसिएको छ, दुईवटा कोठा लिएर बसिएको छ, अब त्यो कुहिने नकुहिने चाहिँ छुट्याएर तिमीले चाहिँ त्यसलाई मल बनाऊ भने त्यो पनि व्यवहारिक नहोला। त्यसैले गर्दा मैले भनेको यो कुरा राम्रो हो, गर्न सके ठिक छ, कसैले नगर भन्दैन, गरिरहेको कुरालाई चाहिँ कसैले रोक्दैन। तैपनि अन्तिममा भन्ने हो भने यसलाई एक ठाउँमा चाहिँ नि बरु अहिलेको मतलब त्यो जुन खालको इलेक्ट्रिक भट्टा छ त्यो मैले हेरेर आएको त्यो बनाउने हो भने 37 रोपनी जग्गा भए पुग्छ। त्यसले आफै इलेक्ट्रिक प्रडक्सन गर्दो रहेछ, त्यो बिजुलीले त्यही मेसिन चल्छ, बाँकी बचेको करेन्ट चाहिँ सरकारलाई बेच्दो रहेछ, त्यसैबाट पानी निस्कँदो रहेछ।
ए
पानी चाहिँ त्यसले चाहिँ ठुलो रिजर्भरमा पानी कलेक्सन गरेको छ। त्यो ड्रिङ्किङ वाटरको रूपमा होइन, आउटर युजको रूपमा, बाह्य प्रयोगको लागि र इरिगेसन सिँचाइको लागि, फुल फलफुल बोट बिरुवा बगैँचा त्यसको चाहिँ सडक सफाइदेखि लिएर त्यसको लागि प्रयोग गर्दो रहेछ।
ए
दोस्रो, तेस्रो त्यो जलिसकेपछि आएको जुन जुन त्यो खाग चिज छ त्यसलाई फेरि ब्लक बनाउँदो रहेछ। अनि त्यो ब्लक चाहिँ नि सबै ठाउँमा चाहिँ नि त्यसको चाहिँ नि वितरण गर्ने।
ए
अब चाहिँ
भनेपछि राम्रो उपाय रहेछ होइन?
फोहोर मैलाको ठाउँमा जुन ठाउँमा हेर्न गएँ त्यसकै मिसनको लागि गएको हो। जुन ठाउँमा हेर्न गएँ मलाई कल्पना आफ्नो देशको फोहोर हेरिरहेको, अब त्यहाँ त्यो अब कस्तो फोहोर हेर्नुपर्ने होला भनेर गइयो नि। त्यहाँ त तपाईँको गाडी आएको छ, फोहोर ब्याक साइडबाट फोहोर खसालेको छ, त्यो उता गएर त्यो गाडी स्वाट्ट सफा भएर बाहिर निस्किएको छ, कोहीसँग कुरा गर्ने फुर्सद छैन, फोहोर खसालिरहेको छ। 24 आवर त्यो भट्टा चल्छ र त्यसले चाहिँ फोहोर सोरेर सिधै आगोमा हालिदिन्छ र त्यो खरानी भइरहन्छ। र उल्टो त्यो जङ्गलभित्र लुकेको छ, हरियाली जङ्गलभित्र फोहोरको चाहिँ नि व्यवस्थापन गर्ने चाहिँ नि स्थान भनेर हेर्न गएको 5 तारे होटलभन्दा चाहिँ आधुनिक होटलभन्दा राम्रो, कहीँ कतै केही गन्ध छैन सरोजजी हेर्नुहोस्।
ए
त्यो हेर्न आउँदाखेरि मतलब चाहिँ नि 10 युयान उल्टो पैसा तिर्नुपर्ने, त्यो हेर्न आउने विद्यार्थीहरूको लाइन, मान्छेहरू दर्शकहरू लाइन बसिरहेछ हेर्न आउने, यस विदेशीहरू हेर्न आइरहेका छन्, पैसा तिरेर हेर्नुपर्छ।
ए त्यो हेर्न आउनेले पनि पैसा तिरेर हेर्छन्, आम्दानी।
त्यहाँ मतलब त्यो फोहोर गर्ने, फोहोर व्यवस्थापन गर्ने, फोहोर जलाउने त्यो मतलब ठाउँ भन्ने कुरा कल्पना पनि हुँदैन। यति राम्रो हरियाली सुन्दरता छ। अहिले मेरो तपाईँको अगाडि मेरो आँखा अगाडि आइरहेछ। हामीलाई भिआइपी मतलब गेटबाट भित्र लगेर त्यहाँ एउटा चाहिँ पुरै इलेक्ट्रिक सिस्टमबाट चाहिँ एउटा व्यक्तिले टोटल मतलब चाहिँ कन्ट्रोल गरेर त्यसलाई चलाइरहेको स्थिति छ। र फोहोर ओसार्ने गाडीले फोहोर ओसारिरहेको नो म्यान्स एरिया हो, फेरि त्यहाँ चाहिँ बस्ती छैन, फेरि बस्ती चाहिँ छैन, एक्लै जङ्गलको अब ठाउँ नै त्यस्तो रोजाइराख्यो र यति राम्रो हरियाली छ कि त्यो जङ्गलभित्र त्यो चाहिने कारखाना लुकेको छ
बस्ती छैन, जङ्गलको बिचमा भन्नुभयो होइन? स्थानीयवासीसँग सहमति गर्नु पनि परेन, स्थानीयवासीको स्वास्थ्यमा असर पनि परेन।
कहीँ कहीँ यस्ता दीर्घकालीन रूपमा सोच्नु पर्थ्यो।
मैले त यहाँले यो सुन्दर यो एकदमै व्याख्या गर्नुभयो नि यहाँले। मैले त के कल्पना गरेँ भने काठमाडौँ केही एउटा कुनै जङ्गलभित्र यस्तो अवस्था छ, हामी सफा स्वच्छ काठमाडौँमा बसिरहेका छौँ जस्तो अनुभूत भयो।
अब यो मैले जङ्गल पनि परेन नि।
यो दिन कहिले आउँछ बताइदिनुहोस् त।
अब नेकपा एमालेको तर्फबाट र अहिलेको वर्तमान महानगरको मेयर र उपमेयर दुवै युवा हुनुहुन्छ, डाइनामिक छ, केही गर्छ भन्ने आशा हामीलाई पनि छ। हामी केही गर्नैको लागि त गएको त हो नि। त्यसैले गर्दाखेरि मेरो त मतलब चाहिँ नि यो टिमप्रति मेरो विश्वास छ, यो टिमले चाहिँ केही गर्छ भन्ने अहिले आशा गरेको छु।
तपाईँको पहल हुन्छ।
यस्तो टिमलाई निस्वार्थ भावनाबाट सहयोग गर्नुपर्छ र व्यक्तिगत रूपमा मेरो सहयोग त यो टिमलाई छँदैछ। अर्को राजनीतिक रूपमै पनि म नेकपा एमाले काठमाडौँ जिल्लाको इन्चार्जकै नाताले पनि हाम्रो पार्टीको तर्फबाट यो टिमलाई यो रचनात्मक सुझावसहित फेरि पनि बञ्चरे डाँडा र त्यो मतलब त्यो त्यहाँको ल्यान्डफिल साइडमा चाहिँ नि खर्च गरेर तत्कालीन यो समस्या समाधान हुन्छ। त्यहाँका जनताहरूको कुरा पनि जायज छ, हेर्नुहोस्, तिनीहरूलाई त्यहाँबाट चाहिँ सुरक्षित ठाउँ कहीँ व्यवस्था गर्ने व्यवस्थापन गर्नुपर्छ र त्यहाँ चाहिँ त्यो एरियाका जमिनहरू आवश्यकता पर्छ भने अधिकरण पनि गर्नुपर्छ। मैले हेर्दाखेरि त्यहाँ 3500 रोपनी जति जति जग्गा चाहिँ फेरि पनि अधिकरण गर्नुपर्ने स्थिति देखिन्छ। अनि यत्रो ठुलो अधिकरण गरेर खर्च गरिरहनु भन्दा त सरोजजी 35 रोपनी 37 रोपनी जग्गा is land is enough भने त्यही एरियामा जाउँ त ल। अहिलेलाई काठमाडौँमा त्यहाँ कहीँ कतै छैन त्यस्तो, त्यही मतलब सिस्टोल र बञ्चरे डाँडा एरियामै होइन, मतलब त्यहीँ जाउँ। त्यही धुनीबेसी नगरपालिकाको कुन वडा हो त मलाई त्यो ठ्याक्कै थाहा भएन, नुवाकोटको ककनी गाउँपालिका त्यो र काठमाडौँ, यहाँ तिनवटा जिल्ला काठमाडौँ, नुवाकोट, धादिङ र ललितपुर। ललितपुर र काठमाडौँले फोहोर उत्पादन गरिरहेको छ, धादिङ र नुवाकोटले फोहोर व्यवस्था फोहोर चाहिँ लिइरहेको छ।
हस्,
त्यसैले गर्दाखेरि अन्त्यमा फेरि पनि भन्न चाहन्छु, यो समस्यालाई धेरै उचाल्ने होइन, समाधानको लागि हामी सबै मिलेर यो समाधान गर्नुपर्छ।
हामी अन्त्यमा छौँ।
मैले समाधान देखेको छु र यसको लागि चाहिँ नि सम्बन्धित निकायलाई गर्नुपर्ने पुरा सहयोग हुन्छ, विश्वास छ। 2 वर्षमा यो कुरा यदि आँट गर्ने हो भने बढीमा 2 वर्ष न त 1.5 वर्ष, कहीँ कतै डिस्टर्ब नहुने भने 2 वर्षमा यो प्रोजेक्ट कम्प्लिट हुन्छ।
बस राजनीतिभित्रको फोहोर सङ्लिनु पर्यो, फोहोरको समस्या समाधान हुन्छ, देश अगाडि बढ्छ।
कसैले पनि यसो फोहोरी राजनीति नगरौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हस् हस्
अब राजनीतिक विषयवस्तुमा कुराकानी गर्न पाएनौँ समय अभावको कारण, कुनै दिन फेरि समय मिलाएर गरौँला। यहाँलाई धेरै धन्यवाद।
हस् सरोजी, नमस्ते नमस्ते, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, स्थायी समिति सदस्य, सांसद, पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ। उहाँसँग हामीले काठमाडौँ उपत्यकाको फोहोरको समस्या, यसको तत्कालीन र दीर्घकालीन समाधानका उपाय के हुन सक्छन्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।